समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोभिड-19 का कारण समग्र शिक्षा क्षेत्रमा परेको असर र यसको न्यूनीकरणको लागि मन्त्रालयको भूमिकाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् हस्, नमस्कार।
हजुर, कोभिड-19ले समग्र हाम्रो शिक्षा क्षेत्रमा जुन ढङ्गले प्रभाव पारेको छ त्यसलाई मुलुकको समृद्धिसँग जोडेर हेर्दा गणितीय रूपमा चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
अब अहिले हामी एउटा गम्भीर हिसाबको सङ्कटमा छौँ भनेको के भन्नु होला भने हाम्रो नियमित रूपमा सिकाइ क्रियाकलापहरू हुन सकेका छैनन्। एउटा चाहिँ स्वाभाविक रूपमा हाम्रो नियमित ढङ्गमा हामीले 76को चैत्रभन्दा अगाडि जसरी क्रियाकलापहरू गर्थ्यौँ, सिकाइ क्रियाकलापहरू हुन्थे, पठन पाठनहरू हुन्थे, त्यसो गर्दै गर्दा पनि हामीसँग गुणस्तरको एउटा चुनौती हो। विश्वव्यापी रूपमा जुन शिक्षाको गुणस्तरको परिकल्पना गर्छौँ त्यो हिसाबमा हामी गुणस्तरमा हामीले सुधार गर्नुपर्ने पाटोहरू धेरै छन्। अब त्यसको पछाडि आउँदाखेरिमा हाम्रो त्यसमा चाहिँ असर परेको छ। त्यो हिसाबले पनि यो चाहिँ अलिकति गम्भीर छ र यसलाई चाहिँ हामीले अब शिक्षा विज्ञान प्रविधि मन्त्रालयको मात्रै कुरा होइन, समग्र नेपाल सरकारको सबै प्रदेश भयो, स्थानीय तह भयो, होइन, अब शिक्षाका सरोकारवालाहरू सबै हामी गम्भीर ढङ्गले हेरिरहेका छौँ। यो चाहिँ अलिकति हाम्रो लागि निकै चुनौतीपूर्ण विषय हो।
हजुर, मुलुकको समृद्धिसँग जोडिएको होइन, आर्थिक उसमा चाहिँ महत्त्वपूर्ण भूमिका राख्ने अहिलेको यो शिक्षाको अवस्था 2 वर्षदेखि जुन खालको कन्डिसनमा पुगेको छ, यहाँले यस्तो तथ्याङ्क केही एउटा अध्ययन अनुसन्धान गर्नुभएको छ, यसले हामीलाई समग्र राष्ट्रलाई कति क्षति पुगेको छ?
होइन, त्यसको पाटो चाहिँ नि तपाईँले भने जस्तो आर्थिक विश्लेषणको एउटा पाटो हुन्छ, होइन, अब सिकाइ कति क्षति भयो भन्ने अर्को पाटो हुन्छ। त्यसले अरू समग्र क्रियाकलापहरूमा पार्ने, त्यसको रोजगारीमा पार्ने असरहरू, त्यसको बजार व्यवसायमा पार्ने असरहरू हुन्छ, त्यसले यसको मल्टिपल असर हुन्छ। तपाईँले भने जस्तो अहिले हामीले यो तथ्याङ्कमा त्यसरी प्रतिशतमा अहिले त्यसरी भन्न सक्दैनौँ, यति प्रतिशत क्षति भयो अथवा यति प्रतिशत कम भयो भन्ने हिसाबले। तर समग्रमा हामीले चाहिँ एउटा भिजुअलाइज गर्ने कुरा के हो भन्नु होला भने अहिलेको अवस्थामा यो कोभिडको जुन सङ्क्रमणको कारणले हामीले लामो समयसम्म बन्दाबन्दीको अवस्थाहरू बेहोऱ्यौँ, पठन पाठनहरूमा चाहिँ हामीले वैकल्पिक तरिकाबाट जानु पर्यो। त्यसले हाम्रो विद्यार्थीहरूको सिकाइमा लस भएको छ, सिकाइमा क्षति भएको छ, होइन। अब यो कति क्षति भयो भन्ने कुराहरू चाहिँ नि सिकाइमा हुने क्षतिलाई चाहिँ अलिकति विश्लेषण गरेर हेर्नुपर्छ।
हामीले तथ्याङ्कीय रूपमा चाहिँ अहिले ल्याउन गाह्रो छ।
त्यसको लागि हामीसँग एजुकेसन रिभ्यू अफिस छ, त्यसले एउटा सर्टेन पोइन्टमा गएर इभ्यालुएसन गर्छ, त्यो चाहिँ रिसर्चहरूबाट इभ्यालुएसनबाट आउने कुरा हो। तर अहिले हामीले सरसर्ती हेर्दाखेरिमा यसको सिकाइमा क्षति छ। अब यसका सामाजिक मनोवैज्ञानिक असरहरू पनि छन्, आर्थिक असरहरू पनि छन्, यसको चाहिँ बहुआयामिक असरहरू स्वाभाविक रूपमा अरू सेक्टरमा पनि छ, शिक्षामा पनि छ। त्यो चाहिँ
हजुर, अहिलेको यो अवस्थालाई हेर्दा 2 वर्ष यता हामीले एउटा यहाँले भने जस्तो गुणस्तरमा क्षति बिहोर्यौँ, त्यो सँगसँगै हामी चाहिँ अलिकति डिजिटल शिक्षाको अवधारणा अगाडि बढ्यो अथवा भनौँ प्रविधि मैत्री हुन लाग्यो हाम्रो शिक्षा, होइन? यति भनिरहँदा यहाँ एउटा मन्त्रालयको जिम्मेवार पदमा पनि हुनुहुन्छ र साथै एउटा अभिभावक पनि हुनुहुन्छ, त्यो हिसाबले हेर्दा हाम्रो यो प्रविधि मैत्री शिक्षा कतिको उपयोगी छ?
अब यस्तो छ, हामीले शिक्षामा चाहिँ नि प्रविधिको प्रयोगको कुरा अहिले मात्रै होइन, हामीले एक डेढ दशक अगाडिबाट यो अभियान चलाएका हौँ। हामीसँग चाहिँ नि एजुकेसनमा IT in education हाम्रो मास्टर प्लानबाट हामीले सन् 2013देखि कार्यान्वयन गर्दै पनि आएका हौँ। प्रविधिको विस्तारमा हामीले एकैपटक 7000 विद्यालयहरूमा आइसिटी ल्याबहरूका कुराहरू पनि गरेका हौँ, होइन। त्यसैले यसको विस्तार केही हदमा छ। तर अहिले तपाईँले भनेको कुरा चाहिँ के हो भन्नु होला भने अब यो प्रविधिको हामीसँग जुन प्रविधि हामीसँग छ, उपलब्ध छ हामीसँग, टेक्नोलोजी जुन छ, त्यसले हामीलाई कति सपोर्ट गर्यो भन्ने विषय चाहिँ एउटा चाहिँ नि अध्ययनको विषय हुन्छ। यसले हामीलाई सपोर्ट चाहिँ गरेको छ, होइन। तर पनि त्यो के हो भने यसले हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको हाम्रो दुई तिनवटा कुरा हुन्छ। हेर्नुहोस्, तपाईँको आइटीको प्रयोग भन्नासाथ तपाईँको पूर्वाधारको हेर्नु पऱ्यो। पूर्वाधार भन्नासाथ के हुन्छ, नेट कनेक्टिभिटी, पावर सप्लाईको कुरा आउँछ, त्यस पछाडि त्यसको स्पिडको कुरा आउँछ, त्यस पछाडि डिभाइसको कुरा आउँछ, होइन। अब एकछिनलाई मानुस विद्यालयमा त पुरा हाम्रो ल्याब छ, प्रयोगशाला छ, स्टुडेन्ट घरमा बस्नेसँग डिभाइस छैन भने चाहिँ अर्को अवस्था सिर्जना हुन्छ। अनि त्यस पछाडि गएर के हुन्छ भने ती सबै चिजहरू छ, डिभाइस छ, तर हाम्रो टिचर्सहरूले डिजिटल कन्टेन्ट बनाउन सकेको छ कि छैन भन्ने कुरा आउँछ, त्यो कन्टेन्टको डेलिभरीको क्यापासिटी आउँछ। त्यसैले यो सबै कुरा हेर्दाखेरिमा हामीले समग्रमा निष्कर्ष निकाल्न पर्ने कुरा चाहिँ के हो भने हामीले जुन ढङ्गले पठन पाठन गराएका छौँ, फेस टु फेस कक्षा कोठामा बसेर शिक्षक विद्यार्थी आम्ने सामने भएर, त्यो नै अहिलेकोमा हाम्रो सबभन्दा राम्रो विकल्प त्यही नै हो। त्योभन्दा अर्को विकल्प यो सूचना प्रविधि चाहिँ विकल्प हामी त्यो लेभलमा पुगेका छैनौँ। तर के भने त्यसो हुँदाखेरिमा त्यो सबभन्दा राम्रो विकल्पलाई हामीले बाध्यात्मक कारणले छोड्नुपर्ने, त्यसलाई पोस्टपोन गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने अवस्था भएपछि हामी जब अर्को दोस्रो वैकल्पिकमा प्रयोग गर्छौँ, स्वाभाविक रूपमा त्यति त हुन सक्दैन।
हजुर, पुरा विश्वकै तथ्याङ्क हेर्ने हो भने पनि 60% मानिस मात्रै इन्टरनेटको पहुँचमा रहेछन् भने हाम्रो जस्तो अल्पविकसित जुन खालको मुलुक छ, यो मुलुकमा चाहिँ हामीले प्रयास गरे पनि हाम्रा बालबालिकाले कति प्रविधिको प्रयोग गर्न सक्यो होलान् भन्ने प्रश्न त गम्भीर रूपमा अगाडि आएको छ।
त्यो हिसाब होइन, गम्भीर छ। मैले तपाईँलाई भने हामीले तपाईँको जस्तो भनौँ न कम्युनिकेसनको कुराहरू गर्दा, मिडियाको कुराहरू गर्दा, टेलिफोनकै कुराहरू गर्दा, मोबाइलको कुराहरू गर्दा हामी एक दशक अगाडि, डेढ दशक अगाडि कहाँ थियौँ, अहिले हामी कहाँ पुगेका छौँ, एउटा द्रुततर परिवर्तन देखिन्छ होइन। तर द्रुततर परिवर्तन देख्दैमा त्यसले होल देश चाहिँ कभर गरेको अवस्था छैन। मैले अघि भने नि हाम्रो चाहिँ अब भौगोलिक रूपमा विविधताको कारणले, पहुँचको विविधताको कारणले अब हाम्रो बिजुली नै सबै ठाउँमा छैन एकछिनलाई मान्नुहोस् न, भनेपछि त्यहाँ अब तपाईँले कम्प्युटर चलाउने परिकल्पना त अलिक गर्न सकिन्न नि त्यो। त्यसैले त्यस्तो अवस्था भएको हुनाले त्यो अवस्था फरक छ। अर्को कुरा तपाईँको अब कनेक्टिभिटी त छ, तपाईँले इन्टरनेट कनेक्सन छ भन्दा छ, तर त्यसले कति काम गर्छ, त्यसले कति डाउनलोड गर्न मिल्छ, त्यसको तीव्रता भनौँ न, त्यसको चाहिँ त्यो कति प्रभावकारी ढङ्गले छ भन्ने कुरा त हामीले जस्तो राजधानीमै पनि समस्या बेहोरिराखेका छौँ नि होइन। त्यसो भएको हुनाले त्यो दुईवटा पाटोबाट हामीले हेर्नुपर्छ। एउटा यो गएको दशकमा यो प्रविधिको प्रयोग एजुकेसनमा जुन ढङ्गले गएर बढेको छ, त्यो अरू सेक्टरको तुलनामा हेर्दाखेरिमा त्यसको प्रयोग चाहिँ उल्लेख्य छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ त्यो होइन। तर हामीले अहिले प्रविधिमा जस्तो शिक्षकहरू चाहिँ उत्प्रेरित पनि हुनुहुन्छ, उहाँले लाग्नु भएको छ, त्यो एउटा मोटिभेसन छ, केही गरौँ भन्ने छ, गर्न खोजिराख्नु भएको छ, त्यसलाई हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ। तर त्यति हुँदा हुँदै पनि हामीले परिकल्पना गरे जस्तो यो कक्षा कोठाको पढाइलाई ठ्याक्क बन्द गरिदिइसकेपछि त्यसको रिकभर चाहिँ सबै त्यसले गर्छ भनेर त्यस्तो सोच्यौँ भने चाहिँ अलिकति अव्यवहारिक हुन्छ।
शिक्षामा यहाँले भन्न खोज्नुभएको अन्य क्षेत्रमा जुन खालको प्रविधिको पहुँच बढ्यो त्यो चाहिँ एउटा सकारात्मक भए पनि शिक्षा क्षेत्रमा नै हामीले अनलाइन कक्षाहरू सञ्चालन गरे पनि गुणस्तरको हिसाबले हामीले त्यसको रिजल्ट हेर्दाखेरि हामी सन्तोष मान्नुपर्ने अवस्था चाहिँ छैन।
होइन, त्यो पनि तह अनुसार हुन्छ। तपाईँले फेरि सबैलाई एउटै निष्कर्षमा हालिदिनु भने गाह्रो हुन्छ। जस्तो भनौँ न, विद्यार्थी भन्न त हाम्रो स्कुलको विद्यार्थी नै हुन्छ, पिएचडीको चाहिँ रिसर्च गर्ने विद्यार्थी नै हुन्छ नि होइन, मास्टर्स डिग्री पढ्ने नै हुन्छ नि।
हजुर,
त्यसैले कुनै विषय हुनसक्छ अनलाइनमा पनि त्यत्तिकै प्रभावकारी हुनसक्छ, त्योभन्दा बढी प्रभावकारी नै हुनसक्छ। किनभने त्यो विद्यार्थीले कलेजसम्म धाएर पढ्ने बेलासम्म उसले घरमै बस्छ, अनलाइनमा बस्छ, मिटिङ गर्छ, सेमिनार गर्छ, ग्लोबल्ली ऊ जोडिन्छ, त्यो थप प्रभावकारी हुन पनि सक्छ। त्यो चाहिँ केस बाई केस हेर्दाखेरिमा होइन, केस बाई केस हेर्दाखेरिमा।
तर विद्यालय शिक्षाको कुराकानी गर्दाखेरि हजुर
तर हामीले समग्र विद्यालय शिक्षाको कुरा गर्दाखेरिमा हाम्रो प्रविधिको प्रयोग नभएको होइन, भएन भन्न मिल्दैन। विद्यालयले भएका आफ्ना क्षमताहरूको अधिकतम उपयोग उनीहरूले गर्ने प्रयास गरिरहेका छन्, टिचर्सहरू लागिराख्नु भएको छ होइन, त्यसमा गरिराख्नु भएको छ। तर त्यसले चाहिँ के भने त्यो अहिलेको हाम्रो जुन तपाईँले जब कक्षा कोठाको पढाइको त्यसको चाहिँ सिकाइसँग त्यसलाई त्यस पछाडिको विकल्पसँग कम्पेयर गर्नुहुन्छ भने त्यो चाहिँ तलै नै छ भन्ने चाहिँ इन जेनरलमा कुरा गर्दाखेरिमा त्यही नै हो।
हजुर
औसतको कुरा गर्नुपर्छ हामीले गर्दाखेरि
अहिले जति पनि एउटा निजी विद्यालयहरू छन् उनीहरूले केही रूपमा यसका अभ्यास चाहिँ सकारात्मक रूपमा पनि अगाडि बढेको देखिए पनि हाम्रा सरकारी विद्यालयहरू त प्राय ठप्प नै छन्।
होइन। यसो भयो, तपाईँले देशभरि निजी लगानीका विद्यालय भनेको 5,500 6,000को हाराहारीमा छ, हामीसँग 35,000 विद्यालय छ, 28,000 विद्यालयहरू हाम्रो सार्वजनिक विद्यालयहरू छन् होइन। त्यसरी सार्वजनिक विद्यालयहरूमा पनि राम्रो गर्ने, तपाईँले भने जस्तो निजी लगानीका विद्यालयहरूको जत्तिकै बराबर गर्ने, त्योभन्दा राम्रो गर्ने सार्वजनिक विद्यालय नै हुनुहुन्छ। अब कुनैमा तपाईँले हेर्नु भने निजी लगानीका विद्यालयमा त्यो सार्वजनिक विद्यालयभन्दा कमजोर छन् प्रविधिको प्रयोगको हिसाबले, कुनै चाहिँ नि तपाईँको चाहिँ नि निजीका राम्रो छन्, कुनै सार्वजनिकको राम्रो छ। तर हामीले त्यसरी जेनरलाइज गर्नु हुँदैन, किनभने त्यो एउटा ठुलो सङ्ख्या र अनि अब
तर समग्रमा हेर्दा धेरैजसो सरकारी विद्यालयहरू चाहिँ हाम्रो विद्यालय बन्द छ भनेका नै कुराहरू सुन्न पाइन्छ। अनलाइन शिक्षा चाहिँ भइराखेको छैन भने राजधानीभित्रकै केही सरकारी विद्यालयहरू पनि बन्द रहेको अवस्था छ।
अनि दुई तिनवटा कुराबाट तपाईँले हेर्नुपर्छ। इन जेनरलमा होला तपाईँले भनेको कुरा, दुई तिनवटा कुरामा हेर्नुपर्छ। निजी लगानीका विद्यालय कहाँ छन् र सार्वजनिक विद्यालयहरू कहाँ छन्? सहरमा पनि छन्, त्यसको कभरेजमा तपाईँ हेर्नु भने तपाईँ जब गाउँसम्म पुग्नुहुन्छ, मैले अघि भने नि 28,000, अनि त्यसपछि अब सङ्ख्याको हिसाबले गर्दा थोरैमा दुईटाले गर्यो, धेरैमा दुईटाले गर्यो, बराबर हो कि के हो होइन, त्यो विषयहरू पनि आउँछ। अनि अर्को चाहिँ के हुन्छ भने तपाईँको विद्यार्थीको स्रोत के हो भन्ने कुराले नै आउँछ। जस्तो तपाईँको चाहिँ जस्तो भन्न खोजेको के भने त्यही ल्याब छ, त्यही सुविधा छ, तपाईँको चाहिँ निजी लगानीका विद्यालयमा पनि त्यही सुविधा छ, सार्वजनिक विद्यालयमा पनि त्यही सुविधा छ, तर विद्यार्थीको हातमा के छ फेरि?
है। भनेको विद्यार्थी चाहिँ कुन वर्गको विद्यार्थी त्यो निजी लगानीको विद्यालयमा गइरहेको छ र कुन वर्गको विद्यार्थी चाहिँ नि सार्वजनिक विद्यालयमा गइरहेको छ भन्ने हिसाबले त्यति नै ल्याब हुँदाखेरिमा त्यसको प्रयोगको चाहिँ प्रभावकारितामा फरक हुन्छ। त्यसैले हामीले विद्यार्थीको स्रोत पनि हेर्नुपर्छ भन्नाले त्यसको परिवारको पृष्ठभूमिमा पनि हामीले हेर्नुपर्छ, अनि त्यसको चाहिँ नि अरू पक्षलाई पनि हेर्नुपर्छ होइन। तर समग्रमा त्यतापट्टि जानुभन्दा पनि कुरा के हो भने अहिले हामीले चाहिँ के भन्नु हुँदैन भने सार्वजनिक विद्यालयहरूले यसमा प्रयत्न नै गरेका छैनन् भन्ने चाहिँ भन्नु हुँदैन होइन। त्यो चाहिँ नि धेरै
प्रयत्न गरेका छन् तर सोचे जति गर्न सकिएन भन्ने कुरा।
होइन सोचे जति गाह्रो छ, गाह्रो छ।
हजुर हजुर
तपाईँले जस्तो भनौँ न, तपाईँको घरमा सबै डिभाइस छ र बच्चालाई त्यो अगाडि राखिदिन सक्नुहुन्छ, अब स्कुलले सजिलोसँग जोड्न सक्छ। तपाईँको घरमा केही पनि छैन, तपाईँले गर्न सक्नुहुन्न, स्कुलले कसरी जोड्न सक्छ? त्यहाँ त त्यो पक्ष पनि हामीले त्यसलाई निरपेक्ष राखेर स्कुल मात्रै हेरिदियो भने एउटा रिजल्ट एउटा कुरा आउँछ तपाईँले भने जस्तो होइन। त्यसैले समग्रमा हामीले के भने त्यसैले हामीले वैकल्पिक सिकाइ भन्नासाथ प्रविधिको मात्रै कुरो गरेकै होइन। त्यसैले विद्यार्थीमा प्रविधिको पहुँचको आधारमा उसलाई क्लासिफिकेसन गरेर त्यसको आधारमा सपोर्ट गर्ने भनेको
हजुर। अहिलेको यो समयमा मैले अलिकति जोड्न चाहेँ, यो समयमा शिक्षा मन्त्रालयले जसरी एउटा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेर विद्यार्थीलाई कसरी सहज र सरल ढङ्गले चाहिँ शिक्षाको पहुँच दिन सकिन्छ भन्ने किसिमले काम गरिराखेको छ, त्यसमा महत्त्वपूर्ण बुँदाहरूमा चाहिँ यो शिक्षकको क्षमता विकासको कार्यक्रमहरू छन्, अभिभावकलाई जनचेतना सचेतना दिने कार्यक्रमहरू पनि रहेका छन् होइन, स्थानीय भाषामा पनि पठन पाठन गराइनेछ भन्ने कुराहरू मूलभूत रूपमा उल्लेख छ। त्यसै गरी निःशुल्क डाटा प्याकेज विद्यार्थीलाई उपलब्ध गराउने कुराहरू पनि छन्। हामी कति सफल भयौँ यो 2 वर्षमा? हामीले राखेका यो जुन एउटा निर्देशिकामा भएका प्रावधानहरू हेर्दाखेरि धेरै गर्न सकिन्छ कि जस्तो देखिन्छ, कति सफल भयौँ?
होइन। यसमा के हुन्छ भन्नु होला भने हाम्रो विद्यालयको अवस्थाहरूलाई हेर्दाखेरिमा एउटामा तपाईँले गरेको अध्ययनले अर्कोमा जनरलाइज गर्न मिल्दैन। तपाईँले चाहिँ चाहे सहरमा हेर्नुहोस् चाहे गाउँमा हेर्नुहोस्, एउटा सँगै भएको लोकालिटीमा भएको विद्यालयको पनि एउटा विद्यालयले गर्ने इनिसिएसन र अर्को विद्यालयले गर्ने इनिसिएसनमा हाम्रो फरक छ होइन।
फरक हुन्छ।
त्यसरी हामीले हेर्नुपर्छ। अब अहिले हामीले तपाईँले भनिहाल्नु सिकाइ सहजीकरण निर्देशिकाले हामीले गर्न खोजेको के हो भन्नु होला भने जब हाम्रो स्वाभाविक रूपमा पठन पाठन चाहिँ हुन सकेन पछि हामीले केही वैकल्पिक उपायहरू खोज्नु पर्यो। त्यो वैकल्पिक उपाय खोज्दा हामीले के भन्यौँ भने सबभन्दा पहिलो कुरो हामीले विद्यार्थीको वर्गीकरणको कुरो त्यहाँ गरेका छौँ। त्यो विद्यार्थीको वर्गीकरण भनेको विद्यार्थीको प्रविधिमाथिको पहुँचको आधारमा वर्गीकरण गर्ने। त्यो कसले गर्ने? त्यो मन्त्रालयले अथवा स्थानीय तहले गर्ने होइन, त्यो कक्षा शिक्षकले, प्रधान अध्यापकको नेतृत्वमा कक्षा शिक्षकले। एउटा कक्षामा 40 जना विद्यार्थी छन् फर इक्जाम्पल, तपाईँको त्यो विद्यार्थी चाहिँ नि ऊ प्रविधिको पहुँचले के छ, उसका रेडियो पनि नभएको, केही पनि नभएको विद्यार्थी हो, केही पनि नभएको विद्यार्थी हो, ऊ रेडियो मात्रै घरमा भएको विद्यार्थी हो, ऊ टेलिभिजन भएको विद्यार्थी हो, अथवा उसको घरमा कम्प्युटर छ, तपाईँको चाहिँ नि उसलाई चाहिँ तपाईँले पेन ड्राइभहरूमा सामग्री दिनुभयो भने उसले प्रयोग गर्न सक्छ, तर उसमा कनेक्टिभिटी छैन।
त्यो वर्गीकरण कति भएको छ त सर? यो किनभने 2 वर्ष हामीले बिताइसकेका छौँ, यो निर्देशिकामा महत्त्वपूर्ण राम्रा बुँदाहरू छन्, तर यहाँले जिम्मेवारी दिए जस्तो शिक्षकले प्रधानाध्यापकले वर्गीकरण गरेर त्यो अनुसार प्रविधिको पहुँच पुर्याउन कतिको सक्षम छौँ हामी?
अनि त्यो गरेछ, पख्नुहोस् न, मैले यहाँ भन्छु भने वर्गीकरण गरेका छन्।
हजुर,
वर्गीकरण गरिसकेपछि त्यो वर्गीकरणबाट स्कुलले प्रविधिको पहुँच पुर्याउने होइन। स्कुलले गर्ने के हो भने त्यो मेरो विद्यार्थी यो वर्गमा छ भनेपछि त्यसलाई के सपोर्ट, एकछिनलाई मान्नुहोस् त्यसमा केही पनि रहन्छ, रेडियो नै सुन्न सक्दैन भनेपछि त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने उसले एक्सर्साइज पुस्तिकाहरू बनाइदिनु पऱ्यो, प्रश्नपत्रहरू बनाइदिनु पऱ्यो, हार्ड कपीमा केही उसले लेखेर चाहिँ पठाइदिनु पऱ्यो, पेपरमै पठाउनु पऱ्यो नि त होइन। त्यसरी गर्ने, त्यो पनि हामीले पोहोर सुरु गरेको हो, त्यो गरेको छ। अब त्यसपछि तपाईँको चाहिँ नि होइन उसको चाहिँ घरमा कम्प्युटर मात्रै रहेछ भने डाउनलोड गरेर पेन ड्राइभमा लिएर आइज, पेन ड्राइभबाट लिएर जा भनेर भने त्यसरी त्यो विषयहरू भएको छ होइन, त्यो विषयहरूको प्रयोग भएको छ। नभए हामी अहिलेसम्म यसरी आउन सक्ने अवस्था नै थिएन। नभएदेखि हामीले अहिले चाहिँ यो कक्षाको चाहिँ विद्यार्थीको मूल्याङ्कन गरेर अर्को कक्षामा हामीले लाने, त्यसलाई हामीले 2 महिना थप्यौँ होइन, 2 महिना हामीले थपेर त्यो काम गऱ्यौँ, गर्न नसक्ने होइन। तर अब त्यो गर्दाखेरिमा चाहिँ के छ भने अब त्यो कुरा चाहिँ कहिलेकाहीँ हाम्रो के हुन्छ भने तपाईँले अघि भन्नुभयो भने टिचर्सको क्यापासिटीमा, स्कुलको त्यसको चाहिँ नि त्यसको अरू एभाइलेबिलिटीहरूमा भर पर्ने हुँदाखेरिमा प्रयोगमा डिफरेन्स चाहिँ छ, प्रयोगमा डिफरेन्स छ। हामीले चाहिँ त्यसलाई जनरलाइज गरेर यो सबैमा केही गरेनन् भन्न नि मिल्दैन, सबैले गरे भन्न नि मिल्दैन, उत्तम भयो भन्न पनि मिल्दैन।
कतिको यसलाई अलिकति तथ्याङ्कीय रूपमा हेर्दाखेरि गरे, केहीले गरे, केही सन्तोष गर्ने ठाउँ पनि होला। यहाँले जिम्मेवार ढङ्गले काम पनि गरिराख्नु भएको छ। हाम्रो जस्तो मुलुकमा यसरी जुन खालको एउटा निर्देशिका बनाएर त्यसमा जुन खालका बुँदाहरू छन् र त्यसको अभ्यास भएको छ, यहाँले भने जस्तो वर्गीकरणै गरेर चाहिँ बच्चाको हेरेर गर्नु भनेको एउटा आफैमा महत्त्वपूर्ण कुरा छ। तर यति हुँदाहुँदै पनि हामीले अलिकति तथ्याङ्क रूपमा हेर्दाखेरि कति सफल भएको मान्छौँ हामी?
होइन, मैले चाहिँ तपाईँलाई के भन्छु भने जस्तो हामीले सामग्री पुर्याउने कुरामा हामीले जति टार्गेट गरेका थियो 76मा पनि त्यो चाहिँ नि जुन हाम्रो दुर्गम एरियाका विद्यालयहरूमा त्यो पुर्यायौँ। टेक्स्ट बुक हामीले सबै सबै विद्यार्थीको हातमा पुग्यौँ होइन। अब त्यसपछि त्यो भनेको जति भने अब त्यस पछाडिको विद्यार्थीहरूको चाहिँ सामग्रीहरूको कुरा तपाईँले गर्नुभयो भने जस्तो हाम्रो चाहिँ नि ई-लर्निङ पोर्टल छ शिक्षा मानव स्रोत विकास केन्द्रको, त्यसमा चाहिँ अब अहिले मैले तपाईँलाई त्यो ठ्याक्कै मैले त्यो डाटामा चाहिँ तथ्याङ्कमा मैले अहिले भन्न सक्दिनँ, मैले किन हेरेको छैन, तर त्यसमा चाहिँ तपाईँको कति विद्यार्थी पार्टिसिपेट भयो भन्ने रेकर्ड आउँछ कि। अनि त्यसको एउटा ग्रुप छ, हाम्रो इमेज सिस्टम छ, तपाईँले हेर्न सक्नुहुन्छ, जसले पनि हेर्न सक्छ।
त्यो तथ्याङ्क पनि हामीले राखेका छौँ। हजुर
पहिलो कुरा त त्यो कुरो विद्यालयमै एभाइलेबल हुन्छ होइन, विद्यालयमा एभाइलेबल हुन्छ। विद्यालयले आफ्नो योजना बनाएर चाहिँ नि स्थानीय तहमा गरेको हुन्छ। विद्यालयसँग आफ्नो कुन कुन विद्यार्थी कतिमा जोडिया छन् भन्ने कुराहरू डाटा हुन्छ। भला कसैले चाहिँ तपाईँको अलि राम्रोसँग डाटा राख्यो होला, कसैले गरेर, तर हाम्रो इमेज सिस्टम हुन्छ। इमेज सिस्टममा जस्तो गत वर्षकोमा हामीले चाहिँ त्यो कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो वर्षको हामीले त्यो डाटा लिँदैछौँ, डाटामा आउँछ, तर के के आउँदैन तपाईँले भने जस्तो भने, जस्तो फेरि पनि भन्दाखेरिमा जस्तो टेलिभिजन मात्रै हेर्न सक्ने विद्यार्थी यति छन् भनेर हामीले भन्यौँ होइन।
हजुर,
तर अब तपाईँले चाहिँ टेलिभिजनमा प्रसारण पनि भयो, जस्तो भनौँ न एनटिभी प्लसबाट पनि हाम्रो शनिबार बाहेक सबै दिन पाठ प्रसारण हुन्छ नि होइन। भनेपछि टेलिभिजनको कभरेज कति छ भन्दा त्यो कभरेज भएको ठाउँमा बसेका विद्यार्थी अब सबैले त्यो टेलिभिजनभित्र कोठाभित्र बसेर हेऱ्यो कि हेरेन भन्ने डाटा चाहिँ त्यो लेभलको डाटामा हामी जान सकेका छैनौँ होइन।
त्यो चाहिँ हामीलाई हजुर हजुर
त्यो लेभल भनेको कस्तो भने हामीले त्यही भएर एडभोकेसीको कुराहरू गर्ने, त्यो सचेतना जगाउने कुराहरू गर्ने भनेको त्यसलाई चाहिँ वातावरण बनाउने, स्कुलले फलोअप गर्ने, प्यारेन्ट्सले घरमा टेलिभिजन खोलिदिनु पऱ्यो, त्यो इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो होइन। अब त्यो कतिजनाले टेलिभिजन हेऱ्यो अनि त्यो हेरे मध्ये पनि कतिजनाले बुझ्यो भन्ने फेरि अर्को पाटो हुन्छ कि त्यो
अर्को पाटो छ। यति भनिरहँदा अबको आगामी दिनमा चाहिँ हामीले 2 वर्षको जुन खालको एउटा अभ्यास गऱ्यौँ, केही सफल पनि भयो होला, केही यसका चुनौती पनि रहे यहाँले भने जस्तो होइन। अबका दिनमा चाहिँ अब कोभिडको जुन एउटा जोखिम चाहिँ अझै टरिसकेको छैन होइन, अहिले पनि विद्यालयहरू बन्द छ। अबको आगामी रणनीति चाहिँ के छ? शिक्षा मन्त्रालयले अब यो शिक्षालाई कसरी अगाडि बढाउँछ? विद्यालयहरू बन्दै रहन्छन् कि के हुन्छ?
होइन। पहिलो कुरा चाहिँ के भने हामीले 76मा भएपछि 77को असारमै हामीले के भन्यौँ भने विद्यार्थीको सिकाइलाई क्षयीकरण हुन दिनु हुँदैन भनेर क्षतिलाई बचाउन हामीले वैकल्पिक प्रणालीमा आयौँ। हामी वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका भन्यौँ त्यो बेला, तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ भनेको सिकाइको क्षति हुन नदिने भनेको, राम्रो गर्ने भने होइन त्यो बेला होइन। त्यो किन परिस्थिति पछि हामीले के भने त्यो लम्बिँदै गयो, हाम्रो अलिकति पूर्वाधारहरू सलबलाउन थाले, हाम्रो चाहिँ शिक्षक साथीहरूको नेटवर्किङ, हाम्रो प्रविधिमा भएका प्रयोगहरू जे जे छ त्यसलाई सबै तरिकाले प्रयोग गरेर जाउँ भनेर सबै तरिकाको प्रयास गरेपछि त्यसलाई वैकल्पिक रूपमा ल्याउन हामीले 3-4 महिना पछाडि त्यो वैकल्पिक प्रणालीमा त्यसलाई चाहिँ नि ल्यायौँ होइन, वैकल्पिक प्रणालीहरूबाट ल्यायौँ। अब अहिले हामीसँग दुईवटा कुरा, एउटा चाहिँ नि स्कुल खोल्न हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयले मात्रै निर्णय गर्ने विषय होइन। त्यसैले लकडाउनको हिसाब हेरेर जस्तो अब अहिले स्मार्ट लकडाउनको अवधारणा पनि छलफल भइरहेको छ होइन। हाम्रो भनाइ चाहिँ पहिला पनि के हो भने तपाईँको स्थान विशेषमा निर्णय गरौँ भने गत वर्ष पनि हामीले जस्तो असोज पछाडि गएर हामीले स्थानीय तह विशेषमा विद्यालय खोल्नुपर्छ कि बन्द गर्नुपर्छ भने तीको अवस्था हेरेर गर्ने भने होइन। जस्तो अहिले पनि एउटा नेसनल लेभलको छ होइन। अब त्यसपछि हामीलाई धेरै सुझावहरू पनि के छ भने कतिपय स्थानीय तहमा चाहिँ त्यो सुझावहरू स्ट्रङली आइरहेको छ कि स्थानीय परिवेश अनुसार चाहिँ विद्यालय खोल्नु पर्छ। त्यसो भए चाहिँ हामीले के भने हामीसँग दुईवटा कुरा हुन्छ, एउटा सिकाइ सहजीकरण निर्देशिका हुन्छ। त्यो निर्देशिकाले चाहिँ के गर्छ भने विद्यार्थी विद्यालयमा आउन सकेन भने त्यस्तो अवस्थामा ऊ कस्तो किसिमको विद्यार्थी हो भन्ने हिसाबमा सामग्री बनाएर सपोर्ट गर्ने हाम्रो सिकाइ सहजीकरण निर्देशिका नै हो, त्यो कार्यान्वयनलाई प्रभावकारी बनाउने हो। अर्को विद्यालय सञ्चालन गर्नको लागि हाम्रो चाहिँ विद्यालय सञ्चालनको कार्यढाँचा छ। त्यो कार्यढाँचाले के भन्छ भने जस्तो तपाईँको चाहिँ नि कस्तो अवस्थामा विद्यालय सञ्चालन गर्ने, भौतिक दूरी कसरी कायम गर्ने, अनि त्यो भौतिक दूरी कायम गरिसकेपछि आउँदाखेरिमा पनि विद्यालयलाई जस्तो आलो पालोमा चलाउन सकिन्छ, सिफ्टमा चलाउन सकिन्छ भनेको एउटा कक्षा आज अर्को कक्षा भोलि गर्न सकिन्छ, अथवा विद्यार्थीहरूको रोल नम्बरबाट जोर र बिजोर गरेर बोलाउन सकिन्छ। त्यहाँ 6-7 वटा विकल्पहरू हामीले दिएका छौँ
ती विकल्पहरूलाई चाहिँ हामीले कुन ढङ्गले अब प्रयोग गर्ने सोचमा छ?
होइन। अब त्यसमा हाम्रो चाहना के हो भन्नु होला भने त्यो विकल्पहरूलाई चाहिँ पहिलो कुरा चाहिँ हाम्रो विद्यालयहरू खोल्ने कि बन्द गर्ने भन्ने कुराहरू चाहिँ नि कमसेकम जिल्ला स्तरमा स्थानीय तह विशेषमा निर्णय हुनुभयो भने होइन, त्यो चाहिँ भनेको लकडाउनमा जस्तो तपाईँलाई विद्यालय जान अनुमति छ कि छैन, as a teacher as a student तपाईँलाई विद्यालयमा जाने हिँडडुल गर्ने अनुमति छ कि छैन भने चाहिँ त्यो अनुमतिको कन्डिसन हेर्ने चाहिँ हाम्रो कोभिडको सङ्क्रमण विरुद्ध लडिरहेको जसले जनस्वास्थ्यको मापदण्डहरू बनाउँछ उहाँहरूले हेर्नुहुन्छ। त्यसो भइसकेपछि अनि हाम्रो एक तिहाई हिँड्न मिल्ने भयो भने एक तिहाई मात्रै विद्यार्थी आउने गरेर हाम्रो स्कुल चलाउँछौँ। आधा विद्यार्थी आउन मिल्ने भयो भने आधा विद्यार्थी आउन, 25 जनासम्म एकपटक आउन मिल्ने भने 25 जनासम्म एकपटक आएर चलाउने होइन। त्यसो भए चाहिँ हाम्रो चाहिँ त्यो मोडालिटीमा हामीले चाहिँ जानुपर्छ।
भनेपछि मुलुकको जुन खालको अबको कोभिडको अवस्था कसरी अगाडि बढ्छ त्यो अनुसार यहाँले चाहिँ निर्णय त्यसपछि गर्नुहुन्छ।
त्यसैले हाम्रो आग्रह के हो भने देशभरि एकै किसिमले गरेर हुँदैन। अहिले पनि तपाईँले एउटै पालिकाभित्र पनि हेर्नुभयो भने त्यस्ता दर्जनौँ उदाहरण दिन सकिन्छ। सहरी क्षेत्र हुन्छ, त्यही पालिकाभित्र एउटा वार्डमा गुजुमुज्ज सहर हुन्छ, धेरै विद्यार्थी हुन्छ, क्राउड हुन्छ, सङ्क्रमण पनि धेरै छ, बढिरहेको छ। अर्को स्कुल अलि डाँडातिर हुन्छ, सल्लाहकारी हुन्छ होइन, अथवा एउटा गाउँ हुन्छ आइसोलेटेड जस्तो हुन्छ, त्यहाँको मान्छे आउँदैन आउँदैन, 10 जना 15 जना विद्यार्थी हुन्छ, त्यो तल बजारमा नै आउँदैन, त्यो अर्को ठाउँमा पनि जाँदैन, त्यहाँ अर्को पोजिसन हुन्छ। भनेपछि स्थानीय तहभित्रै पनि त्यो फरक पोजिसन छ। त्यसरी त्यो निर्णय कहाँ गर्नुपर्छ भने स्थानीय तहमै निर्णय गर्ने। त्यसलाई चाहिँ जस्तो अब जिल्लाको चाहिँ कोभिडको सङ्कट व्यवस्थापन समिति भन्छ, हामी डिसिएमसी भन्छौँ। डिसिएमसीले अरू चाहिँ त्यसको जोखिमको अवस्था विश्लेषण उसले गर्ने गरेर यसलाई लोकलाइज गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले बहस गर्न खोजिरहेका छौँ।
हजुर,
यो निर्णय होइन, मैले होइन तपाईँले चाहिँ हामीले त्यो निर्णय गरेर त्यसरी जाने भनेको होइन। अबको बाटो त्यसरी गयो भने अनि जहाँ के हुन्छ त्यसले भने जहाँ घना बस्ती छ, सङ्क्रमणको सम्भावना बढी छ, त्यहाँ प्रविधिको पहुँच बढी छ, त्यहाँ इन्टरनेट छ, त्यहाँ टेलिभिजन छ होइन, त्यहाँ चाहिँ। अनि जहाँ टेलिभिजन इन्टरनेटको पहुँच छैन त्यो आइसोलेटेड एरियामा छ, त्यहाँ सङ्क्रमणको जोखिम अलिक कम छ।
बस्ती पनि कम छ। हजुर,
त्यसपछि सङ्क्रमणको जोखिम कम भएको ठाउँमा विद्यार्थी आलो पालो गरेर एउटा भौतिक दूरी कायम गरेर, जसो भनौँ न एउटा डाँडामा चाहिँ डाँडाको ठ्याक्क थुम्कोमा एउटा स्कुल छ, त्यसको वरिपरि खाली जग्गा छ, उसले चौरमै राखेर एउटा 2-2 मिटर 3-3 मिटरमा विद्यार्थी राखेर 10-12 जना विद्यार्थी ह्यान्डल गर्न सक्छ नि त टिचरले होइन, त्यो आलो पालो गर्न सकिन्छ।
खुलाउने, विद्यालय खुलाउन सकियो।
अनि जहाँ चाहिँ तपाईँको घना बस्ती छ त्यहाँ चाहिँ नि प्रविधिको प्रयोग त्यो होइन, हाम्रो अब जानुपर्ने बाटो चाहिँ त्यो हो, हामीले त्यसमा छलफल
यहाँहरूको छलफल चाहिँ त्यसमा केन्द्रित छ यति बेला। हजुर, अहिले यति बेला आम अभिभावक सबैलाई चाहिँ कक्षा 11 को अब कक्षा के हुन्छ त, अनलाइनबाटै हुने हो कि अथवा बच्चाहरू स्कुल पठाउन पाइन्छ कि पाइँदैन भन्ने खालको एउटा चिन्ता र एउटा उत्सुकता पनि छ, के हुन्छ, पढाइ हुन्छ कि हुँदैन भन्ने के छ अब यसमा चाहिँ?
होइन। अब कक्षा 11 को भर्नालाई अब समस्या छैन होइन। विद्यार्थीहरूको के हुन्छ भने सामान्यतया अब अहिलेको सजिलो पाठ्यक्रमले के गरेको छ भने उसले जुन विद्यालयहरूमा चाहिँ नि 10 पढाएको छ, अब उसका 11-12 पढाइ हुन्छ भने त्यहीँ पढ्न सक्ने अवस्था नि हुन्छ, होइन उसलाई रोजेका विषयहरू छैनन् भने विद्यालय परिवर्तन गर्नुपर्ने अवस्था पनि हुन्छ। जस्तो भनौँ न त्यो चाहिँ विषयहरूको ऐच्छिक विषयहरूको विद्यालयले जुन उपलब्धतामा राखेको छ त्यो हिसाबले विद्यार्थीहरूले आफूले चाहेको विद्यालय छान्न पाउने छ। त्यस पछाडिको अवस्थामा भनेको
त्यसपछि अब अनलाइन कक्षा हुन्छ कि विद्यालयहरूमै जानुपर्छ?
होइन, त्यो त अरू स्कुल अरू कक्षाको जस्तो हो त्यस्तै हो।
हजुर
हामीले चाहिँ भौतिक रूपमा उपस्थित हुन सक्ने, पार्सियली 1/3 पनि उपस्थित हुन सक्ने अथवा आधा विद्यार्थी ल्याउन सक्ने स्थिति भयो भने त्यही विद्यार्थीलाई रोटेसनमा ल्याएर अनि रोटेसनमा कन्ट्याक्ट सेसन गर्ने, सिकाउने, त्यसपछि त्यो हिसाबको चाहिँ टिचिङ एरेन्जमेन्ट गर्नु पऱ्यो। अब पहिला जस्तो ठ्याक्क पिरियड बेसिसमा यही नै मात्रै पढाएर हुन्छ भन्ने छैन होइन। जस्तो तपाईँको चाहिँ हामीले चाहिँ के हुन्छ भने त्यसको सिकाइलाई एउटा प्याकेजमा ल्याउन सकिन्छ। जस्तो भन्न खोजेको के भने तपाईँले चाहिँ एउटा स्ट्याटिस्टिक्स तपाईँ म्याथमेटिक्समा पनि पढ्नुहुन्छ, मिन मिडियन मोड निकाल्ने, अर्थशास्त्रमा पनि पढ्नुहुन्छ भने त्यसलाई प्याकेजिङ गरेर सिकाउन सकिन्छ होइन।
हजुर,
त्यस्ता दुई तिनवटा विषयहरू स्वास्थ्य र जनसङ्ख्याका विषयहरू चाहिँ मिलाएर विज्ञानका जीव विज्ञान र स्वास्थ्यका विषयहरू त्यस्ता केही कुराहरू हुन्छन् त्यो टिचरहरूले जान्नुहुन्छ। हामीले चाहिँ एउटा
भनेपछि जे होस् अहिले यति बेला चाहिँ यहाँहरू विद्यालय सञ्चालन कुन ढङ्गले गर्ने अथवा कुन क्षेत्रमा कुन स्थानीय तहमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा छलफलमै हुनुहुन्छ। टुङ्गोमा यस्तै ढङ्गले जान्छ अथवा सबै विद्यालय खुल्छन् अथवा सबै खुल्दैनन् भन्ने किसिमको निर्णय चाहिँ भएको छैन।
होइन हामीले के भने मैले अघि भने सिसिएमसीले पनि अब स्मार्ट लकडाउनको एउटा अवधारणामा छलफल चलाइराखेको छ होइन, यद्यपि छलफल चल्यो। त्यसो हिसाबमा हामीले एउटा कार्ययोजनाको मस्यौदा गर्दैछौँ। हामी चाहिँ त्यो भने के भने जस्तो अति जोखिम भयो भने त्यहाँ कसरी चल्छ पठन पाठन, अति जोखिम भयो एकदम हार्ड लकडाउन भयो भने त्यहाँ हुने त के हो भने त्यही वैकल्पिक सिकाइ नै हो, अनलाइन हो अथवा तपाईँको टेलिफोन हो अथवा टेलिभिजन हेर भन्ने हो होइन। अब पार्सियल्ली आउन मिल्ने किसिमको भयो भने आधा जति त्यसको फ्लो हुन सक्ने भयो भने आधा विद्यार्थीलाई कसरी रोटेसन गर्ने होइन, त्यो चाहिँ त्यो विद्यालय त्यो वार्डमा त्यो ठाउँमा चाहिँ त्यस्तो जोखिम छैन, त्यो वार्डभित्रका मात्रै विद्यार्थी छन्, त्यहाँ सङ्क्रमण पनि छैन भने त्यो विद्यालयले चाहिँ पुरै चलाउने, त्यस्तो हिसाबले चाहिँ जुन जोखिमको मात्रा अनुसारको भूगोललाई क्लासिफिकेसन गर्नुपर्छ, त्यो अनुसारको कार्ययोजना हामी बनाउँछौँ। त्यो क्लासिफिकेसन चाहिँ हामीले गर्दैनौँ फेरि
कार्ययोजना यहाँले बनाउँदै हुनुहुन्छ कि बनाएर सकिसकेछ?
होइन, हामी त्यसको मस्यौदा हामी गर्दैछौँ, तयारी गर्दैछौँ होइन। तर त्यसमा हामी के गर्दैनौँ भने हामी के भन्ने निकाय चाहिँ होइनौँ भने यहाँ चाहिँ जोखिम एकदम छँदै छैन, त्यसैले यो चाहिँ स्कुल पुरै खोल्नुपर्छ भन्ने निकाय चाहिँ हामी होइनौँ होइन। त्यसैले जोखिमको मात्रा हेरेर यस्तो जोखिम भएको ठाउँमा विद्यालय चाहिँ यसरी चलाउनुपर्छ भन्ने एप्रोचमा चाहिँ हामी जान्छौँ।
हजुर, त्यो ढङ्गले काम गर्नुहुन्छ। यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय यति बेला कक्षा 12 को परीक्षा पनि जुन एउटा भौतिक रूपमा उपस्थित गराएर गराउने, सबै विद्यार्थीहरूलाई चाहिँ कोभिडको भ्याक्सिन दिएर चाहिँ उपस्थित गराउनु भन्ने खालको जुन निर्देशन छ, त्यो हेर्दाखेरि अघि यहाँकै कुरा अनुसार पनि 1 लाख विद्यार्थी अझै पनि त्यो 18 वर्षभन्दा मुनिका विद्यार्थीहरू छन्। यो अवस्थामा अब के हुन्छ कक्षा 12 को परीक्षा?
होइन, यस्तो छ, कक्षा 12 को परीक्षाको विषयमा अलिकति तपाईँले कुरा प्रश्न उठाइहाल्नुभयो। पहिला चाहिँ हाम्रो के हो भन्नु होला भने हामीले दुईचोटि रुटिन निकाल्यौँ, दुईचोटि रुटिन निकालेर स्थगित भएको राष्ट्रिय परीक्षाले होइन। त्यसमा चाहिँ नि पछिल्लो चरणमा आएपछि खोपको व्यवस्था गरेर अनि त्यसलाई चाहिँ नि परीक्षा लिने भन्ने कुरा भएको थियो। अब पछिल्लो फेरि हाम्रो संसदीय समितिको शिक्षा स्वास्थ्य समितिको निर्देशन पनि छ, यथाशीघ्र छिटो परीक्षा लिनु भन्ने हिसाबले हामी अहिले त्यसमा चाहिँ हामी स्वास्थ्य मन्त्रालय, सिसिएमसी लगायत अरू निकायसँग परामर्शमै छौँ, हामीले छलफल गर्दैछौँ। खोपको सुरुवात भइसकेको छ। खोप लाउने भनेको चाहिँ अब 18 वर्ष पुरा भएको विद्यार्थीले लाउने हो। सबै त हाम्रो 3,74,000 विद्यार्थीमै सबै त्यो खोपको दायरामा चाहिँ उमेरका कारणले आउँदैन होइन, एउटा कुरा। अर्को कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने हामीले होम सेन्टरमा गर्ने भनेको छौँ। होम सेन्टर भनेको के भने ऊ पढेकै विद्यालयमा जाँच दिन्छ। त्यसो हुनासाथ हाम्रो त 4000 उस छ र हामीले एभरेजमा हेऱ्यो भने एउटा विद्यालयमा 86 जना विद्यार्थी हुन्छ है। त्यो एउटा विद्यालयमा 86 जना विद्यार्थी हुन्छ। त्यो 86 जना विद्यार्थी भनेको त्यो विद्यालयमा कमसेकम 12वटा पढाइ हुने कोठा हुन्छ है। 12 जना टिचर पनि हुनुहुन्छ, किनभने त्यो त 12 कक्षासम्म पढाएको छ, एक कक्षादेखि 12 कक्षासम्म त्यसले पढाउँछ। अनि त्यसो गर्दा उसको पर कोठा हामीले चाहिँ विद्यार्थीको बसाइलाई हेर्दा पनि 7 जना हाम्रो एभरेजमा पर्छ है। त्यहाँदेखि 1100 विद्यालय हाम्रो 25 जनाभन्दा कम विद्यार्थी जाँच दिने विद्यालय छन्। अब तपाईँले चाहिँ नि जस्तो 100 भन्दा कम विद्यार्थी भएको विद्यालय हेऱ्यो भने 3500 विद्यालयहरू चाहिँ त्यस्ता छन् हाम्रो। भनेपछि अब केही विद्यालयहरू छन् जस्तो 80-90वटा विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या 200 भन्दा माथि अलिक घना छ, त्यसको चाहिँ अलिक वैकल्पिक ढङ्गले सोच्नुपर्छ। त्यसैले हामीले के भने उमेर पुगेकालाई खोप होइन, अब उमेर नपुगेकालाई हामीले अहिले खोप लगाउने कुरो त हुँदैन। जस्तो भनौँ न अब 17 वर्षका चाहिँ 844 जना विद्यार्थी हामीले देख्यौँ, अब भने तिनीहरूलाई त अहिले त्यो खोप लगाउनु त मिलेन। भनेपछि त्यो भौतिक दूरी र जनस्वास्थ्यका अरू मापदण्ड पालना गरेर गर्नुपर्ने हो। र
जी, सबै परीक्षाहरू चाहिँ सम्बन्धित विद्यालयमै हुन्छन्, खोप लगाइसकेकाहरूको लागि पनि।
खोप विद्यालयमा कक्षा 12 को परीक्षा विद्यालयमै हुन्छ, आफूले विद्यार्थी जुन विद्यालयमा पढेको त्यही विद्यालयमा हुन्छ। भौतिक दूरी कायम गरेर गर्नुपर्छ। खोपको प्रक्रिया हाम्रो खोप सुरु भइसकेको छ। बरु तपाईँ मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीहरू हामीले अपेक्षा गरे जस्तो खोप लाउन गएको छैन। हामीले खोपको यो अहिले गरिसकेपछि हाम्रो प्रोजेक्सन हुन्छ नि त, यति विद्यार्थी छ यति आउला भन्ने हुन्छ। त्यो चाहिँ युनिभर्सिटीको लेभलमा पनि त्यो देखियो। कक्षा 12 को उसमा पनि हामीले जस्तो स्वास्थ्य मन्त्रालयसँग खोपको जसले लगाइराख्नु भएको छ उहाँहरूसँग सम्पर्क गर्दा उहाँहरूले अपेक्षा गरेर जति विद्यार्थी आएको छैन होइन। त्यसैले त्यो खोप लाउन उमेर पुगेका विद्यार्थीहरू प्रवेश पत्र त्यो एडमिट कार्ड लिएर खोपमा जानु पर्यो। त्यसको लागि हामीले अस्ति एउटा सार्वजनिक सूचना पनि प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ होइन। त्यस पछाडि विद्यालयमै हुन्छ। थोरै विद्यार्थी भएको विद्यालयमा समस्या हुँदैन, भौतिक घना विद्यार्थी धेरै विद्यार्थी भएको विद्यालयहरूमा त्यसका अरू वैकल्पिक व्यवस्थाहरू गर्नुपर्छ। र
हजुर, यहाँले भनेअनुसार त अहिले पनि यहाँले आह्वान गरिराख्नु भएको छ अझै पनि खोप लाउन आउनको लागि। कहिलेसम्म हामीले त्यो अन्तिमसम्म कुर्छौँ र कक्षा 12 को परीक्षा लिन्छौँ त?
होइन यस्तो हुन्छ तपाईँको हामीले परीक्षाको नोटिस चाहिँ कमसेकम हामीले के भनेको छौँ भने कमसेकम 15 दिन अगाडि परीक्षा दिनुपर्छ, जस्तो के अरे नोटिस गर्नुपर्छ। आज नोटिस गऱ्यो भने पनि अबको 15 दिन पछाडि मात्रै जाँच सुरु गर्न सकिन्छ।
तर अझै हामी खोपकै लागि आह्वान गर्दा त समय ढिला हुँदैन परीक्षा लिनलाई?
होइन, दुइटै प्यारल जान्छ नि, हामीले जाँच अहिले गर्छौँ भनेर भन्न पनि सकिन्छ होइन।
हजुर,
जाँच अहिले
तयारी मैले सोध्न चाहेको आम अभिभावकको यो प्रश्न पनि हो, कति समय जति लाग्ला अब कक्षा 12 को परीक्षाको लागि?
होइन, हामी सकभर छिटो टुङ्ग्याउँछौँ। मैले भने नि हामी लगभग अन्तिम अन्तिम कन्सल्टेसनमा छौँ होइन। हामीले बेसिकली दुईवटा निकायसँग हामीले परामर्श गर्नुपर्छ, एउटा स्वास्थ्य मन्त्रालयसँग, अर्को सिसिएमसीसँग, किनभने यसको जोखिमको हिसाबले अरू विश्लेषणको हिसाबले। अनि त्यसबाट एउटा क्लियरेन्स आइसकेपछि राष्ट्रिय परीक्षा बोर्डले यसमा निर्णय गर्छ, मन्त्रालयले निर्देश गर्ने हो। मन्त्रालय आफैले पनि जाँचको कार्यतालिका निकाल्दैन, राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने हुन्छ।
कति समय लाग्ला मोटामोटी?
होइन, हामीले चाहिँ नि अब त्यसरी ठ्याक्कै दिन किटान गर्न गाह्रो हुन्छ, तर
तर पनि 1 महिना, 2 महिना, 1.5 महिना यस्तो खालको
होइन दसैँ अगाडि परीक्षा सक्नुपर्छ भन्ने हाम्रो इन्टेन्ट हो।
त्यो तयारीमा यहाँले काम गरिराख्नु भएको छ।
दसैँ अगाडि, दसैँको चाहिँ जुन घटस्थापना अगाडि परीक्षा सक्न पाए हुन्थ्यो भन्नेमा चाहिँ हामी त्यो सोचमा चाहिँ हामीले अहिले काम गरिरहेका छौँ।
हजुर प्रवक्ताज्यू, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हवस्, यहाँलाई पनि यो अवसरको लागि धन्यवाद दिन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोरोना महामारीका कारण शिक्षा क्षेत्रमा परेको असर र यसको न्यूनीकरणको लागि मन्त्रालयको भूमिकाको विषयमा कुराकानी गर्यौं। यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।
कस्तो भयो फिडब्याक दिनु होला।